हृदयघात, हार्ट एट्याकबाट बच्नको लागि तपाईँले के गर्ने त? हृदयघातबाट बच्नको लागि वा हृदयघात चाहिँ हुनै नदिनको लागि के गर्ने त है? ध्यान दिएर सुन्नुहोला, आजको भिडियो एकदम महत्त्वपूर्ण छ है। हृदयघातबाट बच्ने 10 तरिका है। 1 नम्बरमा रहेको छ नियमित व्यायाम गर्नुहोस् है। तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ? नियमित व्यायाम गर्नुपर्ने हुन्छ। दिनको चाहिँ 30 मिनट होइन, सबभन्दा बिहान उठ्न बित्तिकै के गर्नुपर्ने हुन्छ? 30 मिनट जति तपाईँले नियमित व्यायाम गर्नुपर्ने हुन्छ होइन। हिँडडुल गर्न सक्नुहुन्छ, सामान्य फिजिकल गर्न सक्नुहुन्छ, अब 5 मिनट जति योगा गर्न सक्नुहुन्छ होइन। तपाईँले के गर्नुपर्ने हुन्छ? नियमित चाहिँ व्यायाम गर्नुपर्ने हुन्छ। दिनको 30 मिनट जति के गर्नुपर्ने हुन्छ? नियमित व्यायाम गर्नुपर्ने हुन्छ। त्यति गर्नुभयो भने तपाईँको शरीर के हुन्छ त? रिफ्रेस हुन्छ, एकदम फिजिकल्ली हुन्छ क्या। तपाईँको शरीरमा चिल्लोपनाहरू छ होइन, हल्का मोटोपनाहरू छ भने के हुन्छ? घट्ने भयो। नियमित 30 मिनट जति व्यायाम गर्ने हो भने तपाईँको शरीर चाहिँ के हुन्छ? बोसोहरू छ भने के हुन्छ? पग्लिन्छ, तपाईँको शरीर फिट एन्ड फाइन हुन्छ है। 2 नम्बरमा रहेको छ स्वस्थ खाना खानुहोस् है। तपाईँले बासी खानेकुरा खानु भएन, त्यस्तै जङ्क फुडहरू खानेकुराहरू खानु भएन, धेरै चिल्लो पिरो होइन, अब माछा मासु छ भने चाहिँ धेरै मात्रामा खानु भएन। स्वस्थ खाना खानु पर्यो होइन, अनि खानाको मात्रा मिलाएर खानु पर्यो है। तपाईँले स्वस्थ खाना खानुभयो होइन, राम्रा अब फलफुलहरू, सब्जीहरू, अब राम्रो राम्रो हरियो सब्जीहरू होइन, त्यसपछि माछा मासुहरूलाई मात्रा मिलाएर खानुभयो होइन, चिल्लो पिरो धेरै खानु भएन, तेलमा तारेको चिजहरू धेरै खानु भएन भने के हुने भयो? त्यो स्वस्थ खाना हुने भयो। त्यसैले स्वस्थ खाना तपाईँले खानुभयो, खानाको मात्रा मिलाएर खानुभयो भने के हुन्छ? तपाईँलाई हृदयघातबाट बच्न सकिन्छ। 3 नम्बरमा रहेको छ धुम्रपान र मदिरा छोड्नुहोस् है। तपाईँले धुम्रपान मदिरा सेवन गर्नुहुन्छ भने त्यसलाई चाहिँ आजैबाट छोड्नुहोस्, किनभने हृदयघात हुने मुख्य कुरा भनेको के हो? धुम्रपान र मद्यपान हो है। तपाईँले मद्यपान गर्नुहुन्छ भने के गर्नुपर्ने हुन्छ? छोड्नुपर्ने हुन्छ। मद्यपान गर्नुभयो भने के हुन्छ? त्यसले तपाईँको सिधै कहाँ कलेजोमा असर पार्छ, कलेजोमा असर पार्छ। त्यसले चाहिँ पुरै माइन्ड पनि के गरिदिन्छ त? माइन्डसम्म असर पार्छ, दिमागसम्म चाहिँ असर पुऱ्याउँछ। धुम्रपान त झन् अब सोच्नुहोस्, तपाईँले सिधै मुखले चाहिँ धुवालाई प्रवेश गरेर भित्र लगिरहनु भएको छ भने धुम्रपानले कति असर गर्ला त है। सिधै धुवालाई, आगो बलिरहेको त्यो धुवालाई तानेर तपाईँले शरीरमा लानुभयो, भित्र फोक्सोमा लाएर अडाउनु भयो भने त्यो धुम्रपान र मद्यपानले तपाईँले कति असर गर्ला त। धुम्रपान र मद्यपान तपाईँले सुरु गर्नुभयो, तपाईँले छोड्नु भएन भने तपाईँले हृदयघात 100% हुन्छ। तर यो छोड्नुभयो, बिस्तारै बिस्तारै तपाईँले छोड्नुभयो भने तपाईँ हृदयघातबाट बच्न सक्नुहुन्छ। त्यस्तै 4 नम्बरमा रहेको छ नियमित हेल्थ चेकअप गर्नुहोस् है। तपाईँले चाहिँ नियमित के गर्नुपर्ने हुन्छ? आफ्नो स्वास्थ्य चाहिँ के गर्नुपर्ने हुन्छ? परीक्षण गर्नुपर्ने हुन्छ है। जस्तो महिना महिनाको होइन, त्यसपछि महिना महिनाको नसके पनि 6-6 महिनाको, वर्ष वर्षको तपाईँले नियमित आफ्नो स्वास्थ्य चाहिँ चेकअप गर्न सक्नुहुन्छ। कुनै समस्या देखिन लाग्यो भने अथवा चाहिँ समस्या नदेखिए पनि मेरो स्वास्थ्य कस्तो छ भनेर तपाईँले गएर चेकअप गर्नुभयो भने तपाईँले चाहिँ रोग लाग्नुभन्दा अगाडि नै तपाईँले गएर चेकअप गर्नुभयो, सबै कुरा जान्नुभयो भने के हुने भयो? खर्च अब लाग्न लागेको भने कम कम रुपियाँमा के हुने भयो? उपचार हुने भयो। र तपाईँको स्वास्थ्य पनि के हुने भयो? तपाईँले जानकारी, तपाईँको स्वास्थ्यको जानकारी पनि तपाईँले पुरै हुने भयो, कस्तो छ मेरो स्वास्थ्य के छ भनेर सबै थाहा हुने भयो र उपचार पनि कम रुपियाँमा नै हुने भयो। 5 नम्बरमा रहेको छ तनाव नियन्त्रण गर्नुहोस्। यदि तपाईँले धेरै तनाव लिन लाग्नुभयो भने तपाईँले हृदयघात चाहिँ 100% हुन्छ। त्यसैले तनावलाई के गर्नु पर्यो? निरन्तर। मान्छेको जिन्दगीमा तनाव भन्ने कुरा सबैलाई नै हुन्छ, तर तनावलाई के गर्नुपर्ने हुन्छ? नियन्त्रण गर्नुपर्ने हुन्छ। तनाव लिएर हुनेलाई केही पनि छैन है, बरु समस्याको समाधान खोज्नुहोस्, समस्या छ भने, तर तनावलाई लिएर होइन एकोहोरो भएर बस्ने काम नगर्नुहोस्। तनाव धेरै भयो भने के हुन्छ? तपाईँले मद्यपान धुम्रपान गर्न लाग्नुहुन्छ। तपाईँले धेरै तनाव भयो भने मद्यपान धुम्रपान गर्न लाग्नुहुन्छ। मद्यपान र धुम्रपान गरेपछि के हुने भयो? तपाईँलाई हृदयघात हुने भयो। त्यसैले तनावलाई के गर्नु पर्यो? नियन्त्रण गर्नु पर्यो। तनाव छ भने त्यसको चाहिँ के कुराको तनाव छ भनेर चाहिँ त्यसलाई खोजेर होइन त्यसको समस्याको समाधान गर्न सक्नुहुन्छ। समस्याको समाधान अथवा चाहिँ तनाव धेरै छ भने तनावलाई चाहिँ नियन्त्रण गर्न सक्नुहुन्छ। किनभने धेरै तनाव लिने काम गर्नुभयो भने तपाईँलाई हृदयघात 100% हुन्छ। 6 नम्बरमा रहेको छ राम्रो निन्द्रा लिनुहोस् है। तपाईँ चाहिँ के गर्नुपर्ने हुन्छ? सुत्नको लागि समय दिनुपर्ने हुन्छ। तपाईँले कम्तीमा पनि 7 देखि 8 घन्टासम्म तपाईँले सुत्नुपर्ने हुन्छ। तपाईँ धेरै सुत्नु भएन, दिनदिनै अनिदो हुनुभयो है, 2-3 दिनसम्म अनिदो हुनुभयो, तपाईँको सुताइ नै धेरै छैन भने के हुने भयो? तपाईँले हृदयघात हुने सम्भावना धेरै हुन्छ। त्यसैले हाम्रो शरीरलाई रेस्ट जति दिनुपर्ने हो 7 देखि 8 घन्टासम्म तपाईँले मजाले सुत्नुपर्ने हुन्छ। धेरै सुत्नुभयो भने तपाईँको शरीरलाई धेरै राहत हुन्छ। तपाईँको शरीरले काम गरिरहेको हुन्छ दिनभरि, थकाइ भएको हुन्छ, त्यसलाई के गर्नु पर्यो, रिकभर गर्नको लागि के गर्नुपर्छ, हामी सुत्नुपर्छ। सुत्नको लागि निन्द्रा लिनु पर्यो है। 7 देखि 8 घन्टासम्म तपाईँ मजाले सुत्नुभयो, आफ्नो निन्द्रालाई पुऱ्याउनु भयो, आफ्नो शरीरलाई रिकभर गर्नलाई मजाले रेस्ट गर्नुभयो भने तपाईँलाई हृदयघात हुन्न। तर राम्रो निन्द्रा लिनु भएन हैन, राम्रोसँग सुत्नु भएन भने के भयो, तपाईँलाई हृदयघात हुने सम्भावना हुन्छ। 7 नम्बरमा राखेको छ तौल नियन्त्रणमा राख्नुहोस्। तपाईँको वेट कति छ, तपाईँ कति किलो हुनुहुन्छ, त्यसलाई के गर्नुपर्ने हुन्छ, फिट राख्नुपर्ने हुन्छ। तपाईँ धेरै मोटाउन थाल्नुभयो हैन, धेरै दुब्लाउन थाल्नुभयो भने के हुन्छ, तपाईँलाई हृदयघात हुने सम्भावना हुन्छ। त्यसैले तपाईँले आफ्नो शरीरलाई धेरै मोटो बनाउनुहुन्न। धेरै मोटो बनाउनु भयो, तपाईँको शरीरमा चिल्लो मात्रा धेरै भयो भने के हुने भयो, तपाईँलाई हृदयघात हुने सम्भावना हुन्छ। त्यसैले तपाईँको तौल धेरै हुन लाग्यो, तपाईँको मोटोपन बढ्न लाग्यो भने के गर्नुपर्ने हुन्छ, तपाईँले फिजिकलहरू गर्न सक्नुहुन्छ, विभिन्न कामहरू गर्न सक्नुहुन्छ। विभिन्न काम गरेर तपाईँले चाहिँ आफ्नो शरीरलाई, आफ्नो तौललाई के गर्न सक्नुहुन्छ, नियन्त्रणमा राख्न सक्नुहुन्छ। तपाईँले आफ्नो तौललाई नियन्त्रणमा राख्नुभयो भने तपाईँलाई हृदयघात हुँदैन। 8 नम्बरमा रहेको छ नुन र चिनीको मात्रा घटाउनुहोस् है। तपाईँले जुन तिखर खानुहुन्छ नि, नुन अलि चर्को चर्को हैन, त्यसपछि चिनीको मात्रा हैन, मिठाईहरू खानुहुन्छ नि, त्यसलाई के गर्नुपर्ने हुन्छ, घटाउनु पर्ने हुन्छ। कोल्ड ड्रिङ्कहरू खानुहुन्छ नि, कोल्ड ड्रिङ्कहरू, चाउचाउ हैन, त्यसपछि चटपटहरू, चाउमिनहरू, मोमोहरू जुन तपाईँले खानुहुन्छ नि जङ्क फुड हैन, त्यो जङ्क फुडमा के हुन्छ र नुन र चिनीको मात्रा के हुन्छ, धेरै हुन्छ। तिनीहरूलाई के गर्नुपर्ने हुन्छ, घटाउनु पर्ने हुन्छ। सकेसम्म तपाईँले जङ्क फुड खाँदै नखानुहोस्। यदि खानुहुन्छ भने तपाईँले चिनी र नुनको मात्रा एकदम कम गरेर खानुहोस्। नुन र चिनीको मात्रा तपाईँले कम गर्नुभयो भने के हुन्छ, तपाईँलाई हृदयघात हुने सम्भावना धेरै कम हुन्छ। त्यसैले सकेसम्म तपाईँले जङ्क फुड खानेकुरा खाँदै नखानुहोस् हैन। घरमै बनाएर खानु परे तपाईँले नुन र चिनीको मात्रालाई एकदम कम गराएर चाहिँ तपाईँले खान सक्नुहुन्छ। त्यो खानुभयो भने के हुन्छ, तपाईँलाई हृदयघात हुँदैन है। 9 नम्बरमा रहेको छ औषधि नियमित लिने है। तपाईँलाई कुनै पनि रोग लागेको छ हैन, तपाईँको केही समस्या छ, हृदयघात सम्बन्धी केही समस्या हुन लागेको छ भने के गर्नुपर्ने हुन्छ, तपाईँले नियमित लिनुपर्ने हुन्छ औषधि है। औषधि चाहिँ छुटाउनुहुन्न। तपाईँले मानव ब्लड प्रेसरको औषधि दिइरहेको छ भने के गर्नुपर्ने हुन्छ, त्यसलाई नियमित लिनुपर्ने हुन्छ। औषधि तपाईँले छुटाउनु भयो, खाना छुटाउनु भयो भने के हुन्छ, तपाईँलाई समस्या हुनसक्छ। त्यसैले तपाईँको शरीरमा कुनै पनि समस्या छ भने तपाईँले औषधि के गर्नुपर्ने हुन्छ, नियमित सेवन गर्नुपर्ने हुन्छ। नियमित सेवन गरेपछि के हुने भयो, तपाईँको शरीरको रोग निको हुने भयो र तपाईँलाई के त्योबाट रोगबाट अरू रोग हुन पाउने भएन। त्यसैले नियमित औषधि लिनुभयो भने तपाईँलाई हृदयघातबाट बच्न सकिन्छ। 10 नम्बरमा रहेको छ चेतावनीको सङ्केतहरू पहिचान गर्नुहोस् है। तपाईँले चाहिँ चेतावनीको सङ्केतहरू पहिचान गर्नुपर्ने हुन्छ। हृदयघात हुँदाखेरि के के समस्या हुन्छ है, के के समस्या हुनुहुन्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। यदि तपाईँलाई हृदयघात सम्बन्धी समस्याहरू देखिन थाल्यो भने के गर्नुपर्ने हुन्छ, तुरुन्त चाहिँ कहाँ जानुपर्ने हुन्छ, हस्पिटलमा जानुपर्ने हुन्छ। जस्तै छातीमा चाहिँ लगातार धेरै दुखाइ भयो भने, तपाईँको छातीमा धेरै दुखाइ, लामो समयसम्म दुखाइ भयो भने के हुन्छ, अब मलाई चाहिँ हृदयघात हुन लागेको रहेछ भन्ने कुरा सम्झाउनु पर्छ। अनि टाउको चाहिँ हलुका हुने, तपाईँको टाउको चाहिँ हलुका हुन्छ र तपाईँ चाहिँ बेला बेलामा बेहोस हुनुहुन्छ भने त्यो पनि के हो, हृदयघातको सङ्केत हो। त्यसैले हृदयघात हुँदा चाहिँ के के सङ्केतहरू हुन्छ है, के के लक्षणहरू देखा पर्छ भनेर तपाईँले के गर्नुपर्ने हुन्छ, त्यसलाई चिन्नुपर्ने हुन्छ। त्यसलाई चिनेर के गर्नुपर्ने हुन्छ, तपाईँ चाहिँ नजिकैको हस्पिटलमा जानुपर्ने हुन्छ र गएर तपाईँले उपचार गर्नुपर्ने हुन्छ। बेलैमा उपचार गर्नुभयो भने तपाईँको स्वास्थ्य ठिक हुन्छ, तर हेलचेक्राइ गर्नुभयो, त्यसलाई उपचार गर्नु भएन भने हृदयघातले तपाईँको ज्यानै लिन्छ। आजको भिडियो यति नै। भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट गर्न नभुल्नुहोला। साथै यो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला।